भिडियोमा चाहिँ हामीले बेसिक HTML अनि यो अनलाइन कम्पाइलरको बारेमा हेरेको छौँ। सो बेसिकली अनलाइन कम्पाइलरबाट चाहिँ हामीले कोडलाई चाहिँ वेबमा रन गर्न मिल्छ, हामीलाई कुनै लोकल इन्भाइरोमेन्टहरू चाहिँदैन। अनि लास्ट भिडियोमा चाहिँ हामीले यो बेसिक टेम्प्लेट HTML को के हो भनेर चाहिँ डिफाइन गरेको थियौँ। So if you have miss it, you can just watch it. So यो भिडियोमा चाहिँ अब के गर्दैछ भने जस्तै अब हामीले लिङ्कहरूको बारेमा नि लास्ट टाइम भनिसकेका छ। अब यसमा चाहिँ हामीले इमेजको बारेमा हेर्छौँ। जस्तै अब हाम्रो सेल्फ क्लोजिङ ट्याग अनि यो ओपन ट्याग क्लोज ट्याग हुने जुन चाहिँ HTML मा हुन्छ, त्यो चाहिँ लास्ट भिडियोमा भनिसकेको छ। अब इमेज जस्तै अब हामीले यसमा चाहिँ हामीलाई इमेज राख्नु पऱ्यो भने के गर्ने त भन्दा यसलाई डिलिट हाल्ने, त्यसपछि हामी इमेज भनेर ट्याग हुन्छ, IMG, sorry मेरो किबोर्ड अलिक स्लो छ। इमेज गरेर चाहिँ होइन, अनि एउटा प्लेस होल्डर डट कम भन्ने हुन्छ क्या, त्यसले चाहिँ अनलाइन इमेजहरूको नत्र भने पिक्सेल यसलाई सर्च गर्दा हुन्छ। यो साइडमा गएर अनि जस्तै मलाई अब let's pick this one, I like this one better. अनि यसलाई चाहिँ मैले कपी इमेज एड्रेस गरेर अनि मैले यो इमेजको ट्यागमा चाहिँ यहाँ सोर्समा यो दियो भने होइन, अब यसलाई मैले रन गरेँ भने के हुन्छ त, यहाँनिर इमेज आयो। सो इमेज ट्यागले चाहिँ के काम गर्छ भने इमेज ट्याग भनेको चाहिँ सेल्फ क्लोजिङ ट्याग हो। यसलाई चाहिँ अब हामीले यो जस्तै हेडलाई क्लोज गरे जस्तो बडीलाई ओपन र क्लोज गरे जस्तो गर्नु पर्दैन। सो बेसिकली इमेज ट्यागले चाहिँ आफूले आफूलाई नै क्लोज गर्छ। सो इमेजमा चाहिँ यसको लोकेसन दिने हो। जस्तै यो लोकेसन भनेको चाहिँ अहिले चाहिँ मैले लाइभको जस्तै पिक्सेल डट कमबाट यसको लाइभ लोकेसन लिएर हालिराखेको छु। त्यस्तै अब हामीले लोकल स्टोरेजबाट रिलेटिभ पाथ दिँदा हुन्छ। सो म रिलेटिभ पाथलाई I'm gonna make another video if needed. अनि चाहिँ अल्ट टेक्स्ट भनेर चाहिँ के हो भने हभर गर्दा देख्ने। सो जस्तै this is Korean girl. Now मैले यसलाई रन गरेँ भने के हुन्छ त, यसलाई मैले हभर गर्दा यसमा देखाउनु पर्ने हो तर देखाएको छैन, तर यहाँ इन्सपेक्ट गर्दा देखाउनु पर्ने छ। यहाँ इन्सपेक्ट गर्दा देखाउँछ तर यो मेन चाहिँ हभर गर्दा देखाउनु पर्ने। सो यो देखाएकै छैन। अनि यसको अर्को प्यारामिटर भनेको चाहिँ के हुन्छ भने यसलाई हामीले विथहरू दिनु मिल्छ कि, जस्तै मैले यसलाई विथ भन्ने प्यारामिटर हुन्छ, विथ गरेर मैले 50 px अनि हाइटमा 50 px दिएर मैले यसलाई रन गरेँ, सरी रन गरेँ भने चाहिँ यसको साइज चाहिँ सानो भएर आउँछ। px भनेको चाहिँ पिक्सेल हो। सो मलाई अलिक ठुलो चाहियो भने मैले अब यसलाई 200 गर्दा हुन्छ। सो यसलाई नै अब 200 गर्दा हुन्छ। 200 गऱ्यो भने ठुलो ठुलो आयो, बट मलाई अझै ठुलो चाहियो, मलाई 3 गरिदिन्छु, यसलाई पनि 3 गरिदिन्छु। सो ल यतिको ठिकै छ भनौँ न। So this is the image tag, यो चाहिँ सेल्फ क्लोजिङ ट्याग हो, बुझ्नुपर्ने कुरा त्यही हो। अनि यसमा SRC भनेर चाहिँ सोर्स हो। जस्तै अहिले चाहिँ सोर्स चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ लोकल सोर्स हुन्छ, जस्तै हामीले वेबसाइटमा काम गर्दा चाहिँ हाम्रो वेबसाइटमा एउटा सर्टेन फोल्डर हुन्छ, जस्तै पब्लिक फोल्डरभित्र अथवा अपलोड फोल्डरभित्रको लोकेसन तानेर यहाँ राख्नुपर्ने हुन्छ। होइन भने जस्तै मैले यो लाइभको URL तानेर राखेको छु, लाइभको URL तानेर हालिदिने। अनि इमेज फोल्डर इमेज ट्यागमा चाहिँ अल्ट भन्ने एउटा प्यारामिटर हुन्छ, त्यसमा चाहिँ हामीले यस्तो दिनु मिल्छ। यो चाहिँ मेनली हबरहरूमा युज हुन्छ। अनि अर्को भनेको चाहिँ विथ हाइट हुन्छ। सो बेसिकली यो चाहिँ इमेज ट्याग कसरी HTML use गर्ने भन्ने हो। So thank you.